नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको 18 18वटा फङ्सन्स, ड्युटिज, पावर्सहरू नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058को सेक्सन 30मा दिइएको छ र तिनीहरू हेर्दाखेरि निकै लामो देखिन्छन्, तर हामी यहाँ तिनीहरूलाई सजिलै तरिकाले कसरी याद राख्ने हेरिरहेछौँ। अब त्यसलाई हामीले क्लासिफाई गरेको छौँ के भनेर, फर्स्ट एडमिनिस्ट्रेटिभ। एडमिनिस्ट्रेटिभ भन्दा पनि यो दुईवटा चाहिँ एक्जिक्युटिभ हो। जस्तो स्टेटमा राज्य सञ्चालनमा एक्जिक्युटिभ कार्यपालिकाले के गर्छ भन्दाखेरि लज पोलिसिजहरू इम्प्लिमेन्ट गर्छ। भनेपछि दुईवटा इम्प्लिमेन्ट रिलेटेड फङ्सनहरू छ। त्यो के के हो भन्दाखेरि बोर्ड, सबभन्दा माथि त बोर्ड हुन्छ नि त, बोर्ड अफ डिरेक्टर 7 जना मेम्बर हुन्छ, त्योमध्ये गभर्नर आफै एकजना मेम्बर हो। अब बोर्डले जे जे डिसिजन बनाउँछ त्यसलाई इम्प्लिमेन्ट गर्ने जिम्मेवारी कसको हो भन्दाखेरि गभर्नरको हो। अर्को यो मोनिटरी र फरेन एक्सचेन्ज पोलिसिज कसले बनाउँछ, यो पनि बोर्डले बनाउँछ, किनकि हामीले हिजो हेर्दाखेरि मोनिटरी र फरेन एक्सचेन्ज पोलिसी बनाउने अधिकार को माथि भेस्टेड छ भन्दाखेरि बोर्ड अफ डिरेक्टरमा। अब त्यो बोर्ड अफ डिरेक्टरले जे गर्छ त्यसलाई इम्प्लिमेन्ट गर्ने काम त गभर्नरको हो, त्यही भएर implement monetary and foreign exchange policies। अब दुईवटा म्यानेजमेन्टसँग रिलेटेड, त्यही भएर एडमिनिस्ट्रेटिभमा आयो। Operate and manage the bank भनेर लेखेको छ। ब्याङ्क भनेको सेक्सन 2 अनुसार नेपाल राष्ट्र ब्याङ्क हो, त्यही भएर अपरेट एन्ड म्यानेज नेपाल राष्ट्र ब्याङ्क। अर्को organize and conduct functions to be performed by bank भनेको मतलब फर्स्टमा त अपरेट भनेको अपरेसनल एक्टिभिटिज जुन उसले काम गर्नुपर्ने हो त्यो गरिराख्ने। अर्को उसको फङ्सन्सहरूलाई गराउने जिम्मेवारी पनि गभर्नरकै हो, त्यही भन्न खोजेको। अर्को representative function, represent Nepal Rastra Bank in international organizations, जस्तो आइएमएफको डिफ्रेन्ट प्रोग्राम्सहरू हुन्छ, त्यहाँ नेपाल राष्ट्र ब्याङ्कको रिप्रेजेन्ट गर्ने प्रमुख अधिकार को माथि हुन्छ भन्दाखेरि गभर्नरमाथि। त्यो उसले डेलिगेट गर्यो भने त्योभन्दा मुनिको मान्छे पनि जान पाउँछ, तर मेन चाहिँ को हो त गभर्नरै हो। अर्को पोलिसी मेकिङ। अब यहाँ दुईवटा इन्ट्रेस्ट रेटसँग रिलेटेड छ, interest rate on deposits and loans of banks and financial institutions, अर्को to be charged or paid by banks and financial institutions। यो फर्स्टवाला चाहिँ नेपाल राष्ट्र ब्याङ्क र ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्ससँग रिलेटेड भयो। यो सेकेन्डवाला चाहिँ ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्स र जेनरल पब्लिकसँगको भयो, र लास्टवाला चाहिँ liquidity to be maintained by banks and financial institutions भयो। त्यो कति लिक्विडिटी राख्ने त्योसँग सम्बन्धित पोलिसी कसले बनाउने रहेछ, गभर्नरले बनाउने रहेछ।